नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई लाँदैछौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी गराउनका लागि। आजको ताजा अवस्थामा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा के कस्तो नयाँ प्रगति भएको छ र फ्लड लाइटदेखि लिएर भिआइपी बिल्डिङमा के के परिवर्तन भएको छ, सम्पूर्ण अपडेटहरू तपाईहरुलाई आजको भिडियोमा गराउन गइरहेका छौँ। भिडियो मनपर्छ लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै अपडेटहरू तपाईहरुको माझ हामी यस च्यानलमा लिएर आउने नै छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको यति बेला ताजा अपडेट तपाईहरुले हेरिरहनु भएको छ र यो भिआइपी बिल्डिङको तपाईले देख्न सक्नुहुन्छ गारो लगाउने काम कम्प्लिट भइसकेको छ र सबै ठाउँमा गारो लगाउने काम सकिएको छ। यो अगाडिको भागमा चाहिँ गारो आदि मात्रै लगाइएको छ, पुरा लगाइएको छैन, किनभने अब एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा छिट्टै नै एउटा टुर्नामेन्ट हुन गइरहेको छ र त्यो टुर्नामेन्टको लागि यहाँ दर्शकहरू बसेर चाहिँ हेर्न सहज होस्, पुरै गारो लाउँदाखेरि हेर्न मिल्दैन र आधी गारो लाउँदाखेरि त्यहाँ बसेर पनि दर्शकहरूले गेम हेर्न सकुन् भनेर चाहिँ अगाडिको भागको गारो लगाउने काम चाहिँ आधी मात्रै गरिएको छ। यो पछाडिको भागमा हेर्न सक्नुहुन्छ, पछाडिको भागमा भने पुरा पुरा गारो लगाइसकिएको छ, झ्यालहरू पनि राखिसकिएको छ र सम्पूर्ण गारोहरू लगाउने काम चाहिँ यो पछाडिको भागमा चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। अगाडिको भागमा भने टुर्नामेन्ट अब छिट्टै नै हुँदैछ भनेर विनोद कुमारजीले पनि भनिसक्नु भएको छ। त्यसैले एउटा ठुलै टुर्नामेन्टहरू चाहिँ गर्ने प्लान रहेको छ। त्यसै कारणले अगाडिपट्टि चाहिँ ढलान सकिसकेको छ भने यो गारो लगाउने काम चाहिँ पछाडिको मात्रै कम्प्लिट भएको छ, अगाडिको चाहिँ आधी मात्रै भएको छ। र यसरी माथिको ढलान पनि सकिसकेको छ, सम्पूर्ण ढलानहरू दुईवटै बिल्डिङको ढलान कम्प्लिट भइसकेको छ। र यो भित्रको भाग पनि देख्न सक्नुहुन्छ, यो भित्र पनि कम्प्लिट भइसकेको छ सम्पूर्ण गारो लगाउने कामहरू। त्यसपछि कोठाहरू छुट्याउने कामहरू पनि सम्पूर्ण यहाँनिर सकिसकेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। फटाफट काम भइरहेको छ र यो भिआइपी बिल्डिङको काम यो दुईवटा जुन ढलान भइसकेको छ र यसको काम तलपट्टिको गारो लगाउने काम कम्प्लिट भइसकेको छ भने अब माथिपट्टिको गारो लगाउने काम पनि अब सुरु हुनेछ। ढलान सकिसकेको छ र त्यो काम सुरु हुँदैछ र यसरी धमाधम काम भइरहेको छ। र फ्लड लाइटको लागि चाहिँ अब केही दिन मात्रै बाँकी छ फ्लड लाइट इन्स्टल गर्नका लागि। अब फ्लड लाइट आउँदैछ र त्यो आइसकेपछि फ्लड लाइटको काम लगत्तै सुरु हुनेछ। र माथि भर्याङबाट माथिको बिल्डिङको पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर भर्याङमा पनि गारो लगाइसकिएको छ र यहाँ बिल्डिङमा पनि ढलान गरेर सबै तयार भइसकेको छ। यो दोस्रो ढलान रहेको छ, दोस्रो बिल्डिङ रहेको छ। बिल्डिङको एरियामा पनि यहाँनिर ढलानको लागि टेका लगाइएको थियो। अब केही समयपछि यो टेका निकालिनेछ, त्यसलाई सेट भइसकेपछि, सेट बनाइसकेपछि चाहिँ निकालिनेछ। र यहाँ इँटाहरू पनि थुपारिसकिएको छ, देख्न सक्नुहुन्छ। अब दोस्रो ढलानको भागमा पनि अब इँटा लगाउने, गारो लगाउने काम चाहिँ यहाँनिर सुरुवात हुन्छ। तलपट्टिको सकिसकेको छ भने अब माथिपट्टि सुरुवात हुनेछ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा निरन्तर कामहरू चलिरहेको छ। यहाँ कामदारहरूले कामहरू गरिरहेका छन् र गारो लगाउने काम अहिले भटाभट रूपमा यहाँनिर सुरु भइरहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। र ढलानको काम छत ढलानको काम सकिसकेको छ भने दोस्रो बिल्डिङको पनि छत ढलानको काम सकिएर अब गारो लगाउने कामहरू भटाभट सँगसँगै काम गरिरहिएको छ। र तलको अब यो गारो लगाउने काम सकेपछि माथिको गारो लगाउने काम सुरु हुन्छ। र अब केही समयपछि नै अब टुर्नामेन्ट हुँदैछ, टुर्नामेन्टको तयारी पनि छ। टुर्नामेन्ट पनि सँगसँगै लैजाने, गेम पनि गरिराख्ने र यो भिआइपी बिल्डिङको काम पनि जारी राख्ने र अब फ्लड लाइटको काम पनि छिट्टै सुरु गर्ने चाहिँ जानकारी गराइएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हामी निरन्तर रूपमा तपाईँहरूलाई अपडेट दिइरहेका छौँ र तपाईँहरूले राम्रो साथ पनि दिनुभएको छ र च्यानललाई सब्सक्राइब पनि गरिरहनु भएको छ र नगरेका साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला। र यस्तै अपडेटहरू हामी निरन्तर रूपमा तपाईँहरूको माझ लिएर आउने नै छौँ। यसरी नै तपाईँहरूले साथ दिँदै जानुहोला। र यहाँ माथि भवनको यो ढलान सकिसकेपछि यहाँ पानी लगाएर यसलाई सेट गर्ने कामहरू चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ ढलान सम्पूर्ण सकिसकेको छ। दोस्रो बिल्डिङको पनि ढलान सम्पन्न भइसकेको छ र पानी लगाएर यसलाई सेट हुनका लागि चाहिँ यसरी छोडिएको छ। र अब फेरि यहाँ माथि अर्को बिल्डिङ पनि उठाइनेछ, अर्को ढलान पनि हुनेछ र यहाँ फर्मा लगाएर माथि फेरि थपिने नै छ। ती 4-5 तलाको चाहिँ बिल्डिङ यो भिआइपी बिल्डिङ हुनेछ यहाँनिर।
र एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अहिले यो भिआइपी बिल्डिङको कामहरू निरन्तर चलिरहेको छ। र यहाँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ प्र्याक्टिस नेटको लागि चाहिँ यो रहेको छ। यहाँ 6वटा प्र्याक्टिस नेटको व्यवस्था हुने गरी यहाँ ढलान गरिसकिएको छ र यति भएपछि इनफ हुनेछ भनेर पनि विनोदजीले भनिरहनु भएको थियो। प्र्याक्टिस नेटको लागि चाहिँ यहाँ ढलान सलान सकेर रेडी गरिएको छ। अब यहाँ तार जाली लगाउने काम पनि यो प्र्याक्टिस नेटमा पनि गर्ने तयारी भइरहेको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा सम्पूर्ण कामहरू एकैचोटि अगाडि बढिरहेको छ। र यो प्र्याक्टिस ग्राउन्डको लागि पनि यहाँ देख्न सक्नुहुन्छ, यो मैदान चाहिँ प्र्याक्टिस ग्राउन्डको लागि हो। ल त साथीहरू, आजको अपडेट यति नै भयो। भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु, हस् त नमस्कार।